झाक्री प्रकाश भुजेल र मृतकका परिवार बीच सहमति, शव उठाउने तयारी। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। 3 मङ्सिर काठमाडौँ सवारी ज्यान सम्बन्धी कसुरमा हिरासतमा रहेका झाक्री प्रकाश भुजेल र मृतक परिवार बीच सहमति भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एएसपी नवराज अधिकारीका अनुसार दुई पक्ष बीच छलफलपछि अस्पतालमा रहेको शव उठाउने तयारी भइरहेको छ। उनले हामीलाई दिएको जानकारी अनुसार उहाँहरू मिलेर अनुसन्धानको छ र के के सहमति भयो भन्ने चाहिँ प्रहरीले जानकारी दिएको छैन। काठमाडौँ सङ्घारपुरमा गएको 28 कार्तिकमा भुजेलले चलाएको बा 19 प 2605 नम्बरको कारले बागमती प्रदेश 02 028 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा कागेश्वरी मनोरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटी र उनकी श्रीमती किसानुमाया नगरकोटी गम्भीर घाइते भएका थिए। दुवैजनाको ग्रान्डी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। भुजेलले चलाएको कार मोटरसाइकललाई समेत ठक्कर दिएर पसलको स्टरमा ठोकिएको थियो। आदरणीय दर्शकहरू, हजुरले यसै विषयप्रति के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको सल्लाह सुझाव प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस यति नै न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।